चपेटीको 50 रुपियाँको चटपटे खानलाई केटाहरूले बोलाएपछि म लागे चपेटीतिर। बेलडाङ्गी 1बाट चपेटी छिर्ने बाटोको कन्डिसन देख्दा चाहिँ मलाई साह्रै दुःख लागेर आउँछ। करिब 5 वर्षभन्दा धेर भयो जस्तो लाग्छ यो बाटोको यस्तो कन्डिसन देखेको। यति साह्रो धुलो उड्छ नि, अनि खाल्डाखुल्डीको त कुरै नगरौँ। यो बाटो किन नबनेको यदि कसैलाई थाहा छ भने चाहिँ प्लिज कमेन्टमा भनिदिनु होला। कन्सर्न अथोरिटीहरूले पनि हेर्नु हुँदैछ भने चाहिँ प्लिज तपाईँहरूको लागि पनि कमेन्ट पुरै खाली छ। 2-3 किलोमिटर छोडेर अलिकति माथि पुग्दा फेरि रोड यस्तो दामी छ नि। अनि यो ठाउँ त सबैलाई थाहा होला, जिरो पोइन्ट, एक सेर खाने, गफ हान्ने अनि अघि बढ्ने। म चाहिँ सेर सेर हान्दिनँ, त्यही भएर नरोकी अगाडि बढे। माघ 1 गते भएर होला धेरै जसो परिवार लिएर रमाइलो गर्नलाई आउनु भएको रहेछ। अनि म पुगे केटाहरू भएकोमा चटपटे खान। आज चाहिँ माघ 1 गते, त्यही भएर हामी चाहिँ माइमेला जाने पुरै प्लान गरेको थियौँ, तर दुर्भाग्यवश हाम्रो प्लान क्यान्सल भयो। त्यही भएर केटाहरू चाहिँ चपेटी गएर मस्त खाँदै रहेछन् अनि चटपटे पनि जे होस् दामी नै थियो। त्यस पछाडि चपेटीको सुन्दर दृश्यलाई अवलोकन गरेर अनि घाम डुबेको हेरेर बाटोभरिको धुलो खाँदै घर फर्किए।